Everyone, welcome to my channel. सबजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु। नयाँ मोटिभेसन लिएर आइसकेको छु। एकजना मान्छेको चाहिँ एकदम धेरै सोच विचार चलेको होइन, अनि त्यो एकदमै धेरै कुराहरू खेलेको कारणले गर्दाखेरि उहाँ दुखी अनि त्यसपछि थकित हुनुहुन्थ्यो। अनि अब बुद्धिमानी मान्छेलाई सोध्नु पर्यो भनेर सोध्न जानुहुन्छ। अनि उहाँले चाहिँ धेरैलाई दिनुभएको अनि काम पनि भएको भएर अनि उहाँले चाहिँ विश्वास गरेर जानुहुन्छ सोध्नलाई भनेर। अनि तिमी एक्लै बस्ने कोसिस गर, धेरै कुराहरूमा त्यो ऊ नहौ र एकछिन आनन्दले शान्त भएर एकान्तमा बस भन्नुहुन्छ। म एकान्तमा बस्नु नभन्नु, म एकान्तमा बस्ने झन् सक्दिनँ भनेर अनि बताउनुहुन्छ। अनि त्यस पछाडि ल तिमी एकान्तमा बस्न सक्दैनौ भने यो कहानीको बुक दिन्छु म, यो कहानी पढेर दोहोऱ्याएर बसिराख भनेर बताउनुहुन्छ। अनि बुक दिनुहुन्छ। अनि हुन्छ ल यो चाहिँ गर्न सक्छु म भनेर जाँदाखेरि त्यो कहानीको बुक लिएर जाँदाखेरि चाहिँ अनि के बताउनुहुन्छ भने यो कहानी पढ्दा तिमी बन्दर भनेर चाहिँ नसम्झिँदै नसम्झ है, बन्दर चाहिँ तिमीले यादै नगर भन्नुहुन्छ। अनि त्यस पछाडि हुन्छ हुन्छ मैले बन्दर बाँदरहरू मलाई कहिले पनि उ लाग्दैन, म याद गर्दिनँ, त्यति धेरै उनी लाग्दैन बाँदरको भनेर भन्नुहुन्छ। अनि त्यसले ल ल ल जाऊ गएर पढ भन्नुहुन्छ। अनि पढ्दै जाँदाखेरि अनि त्यो मास्टरको कुरा याद आउँछ कि, अनि बाँदरको कुरा याद नगर, बाँदर याद नगर भनेको याद आउँछ। अनि झन् बाँदर याद आउन थाल्छ उसले त, झन् बाँदर फेरि त्यो कथाहरू पढेर कहानीहरू पढेर उ गर्न थाल्नुहुन्छ, तर सक्नुहुन्न, खालि बाँदरको बाँदर आउँछ, झन् भिजुअलहरू आउन थाल्छ, ऊहरू आउन थाल्छ। अनि उहाँले नसकेको कारणले गर्दाखेरि अनि नसकेर अब अनि घर परिवारलाई पनि झन् बाँदरै देख्न थाल्नुहुन्छ, त्यही मात्र सोच्नुहुन्छ, त्यही मात्र उ गर्नुहुन्छ। अनि उहाँलाई एकदमै गाह्रो हुन्छ। अनि भोलिपल्ट बिहानै जानुहुन्छ नसकेर। अनि त्यसपछि तपाईँले मलाई झन् के कुरा सिकाइदिनु भयो यो बाँदर, मलाई बरु पढ्न जाने बेला बाँदर नभन्नु भएको भए म आनन्दले पढ्थेँ होला, बाँदर भन्नुभएको कारणले गर्दाखेरि म बाँदरै बाँदर जता पनि बाँदरै बाँदर याद आउँछ, खालि उ गर्छ। अनि हो मैले तिमीलाई मनको त्यो बारेमा बताउन खोजेको, तिमीले जति धेरै त्यसलाई रोक्न खोज्छौ होइन, बाँदर सोच्दिनँ उ गर्न, त्यही भएर तिम्रो दिमागमा चलेको उसलाई पनि रोक्न खोज्ने होइन, त्यसलाई नि उ गर्न दिने, तर त्यसलाई चाहिँ अट्याच नभइकन ओहो त्यो भयो भने के होला, त्यो भएन भने के होला, कसो होला भनेर नसोचिकन चल्न दिने, तर सकेसम्म राम्रो सोच्ने कोसिसहरू गर्ने, त्यसलाई राम्रो तरिकाले कन्भर्ट गर्ने कोसिसहरू गर भन्नुहुन्छ। अनि सुरु सुरुमा त सकिँदैन, किनभने कतिदेखिको त्यो कुराहरू तिमीले त्यहाँ स्टोर गरेर राखेको हुन्छौ, अनि एकैचोटि त सकिँदैन, तर बिस्तारै बिस्तारै आफूसँग एक्लै बस्ने कोसिसहरू टाइमहरू दियो भने धेरै कुराहरू सिक्छौ र त्यो तिम्रो दिमाग सफा हुन्छ, माइन्ड सफा हुन्छ र राम्रो राम्रो कुराहरू मात्र आउँछ भनेर भनिदिनुहुन्छ कि हाम्रो लाइफमा पनि साँच्चै यो मनलाई कन्ट्रोल गर्नु धेरै जरुरी छ कि है। र जब पनि तपाईँहरूलाई नराम्रो सोच विचारहरू आउँछ, अघिको स्टोरीमा भनेको जस्तो एट्याच नभइकन कि ओहो मलाई यो कुरा चाहिएको थियो, नभएन भने यो भएन त्यो भएन भनेर त्यो उ गर्नुभन्दा भए ठिकै छ, नभए पनि म मिहिनेत गर्छु, कोसिस गर्छु भनेर अगाडि बढ्ने माइन्डसेट र त्यही हुनैपर्छ हुनै त्यो खालको पनि हुनु भएन कि। र केही न केही पुरानो कुराहरूले तपाईँहरूलाई उ गर्छ, पुरानो कुराहरूले हान्छ भने मैले किन गरेँ होला, कस्तो यस्तो उस्तो भन्ने आउँछ भने चाहिँ जे भयो राम्रोको लागि भयो, अथवा यो हुनको लागि होइन, यो भएन भने त म बलियो हुन्थिनँ, अथवा यो भएन भने मैले यो कुरा सिक्थिनँ भनेर राम्रो राम्रो कुराहरूलाई त्योहरू त्यसलाई कन्भर्ट गर्न थाल्नु, यो भनेर मलाई ठिक भयो यस्तो त्यो धेरै कुराहरू धेरै समयदेखिको राखेको कुराहरूलाई चाहिँ चेन्ज गर्ने कि अरूको कुराले। जसरी मलाई कसैले केही भन्नुभएको छ भने उहाँले त्यो बुझ्नु भएको थिएन अथवा मलाई मेरै लागि राम्रोको लागि भन्नुभएको रहेछ, मैले त्यतिखेर बुझिनँ भनेर कन्भर्ट गरेर उहाँलाई पनि एकदम राम्रो राम्रो सोच्न थाल्नुभयो भने त्यो कुराहरू आफै चेन्ज हुँदै जान्छ कि है। Thank you everyone, have a nice day, bye bye.